विशेष कुरा।
तर सानो कोसिस।
मोडर्न एरा हाम्रो कुरा, एक फरक कुरा, विशेष कुरा।
तर सानो कोसिस।
नमस्कार दर्शक तथा श्रोतगण, म मोडर्न एरा इङ्ग्लिस स्कुलको स्कुल क्याप्टेन साइमन कार्की।
म मिस मोडर्न एरा 2082 को सिजन 4 को विनर प्रसीता निरौला।
हामी उपस्थित भइसकेका छौँ मोडर्न एरा हाम्रो कुराको दोस्रो एपिसोड लिएर।
पहिलो एपिसोडमा त हामीले आदरणीय इन्द्र राई सरसँग जीवन, सफलता र सङ्घर्षको गहिरो संवाद गरेका थियौँ। त्यो त केवल सुरुवात थियो।
र आज हामीहरूसँग उपस्थित हुनुहुँदैछ शिक्षा क्षेत्रको एक सशक्त स्तम्भ,
मोडर्न एरा इङ्ग्लिस स्कुलको सञ्चालक,
सरल बचत संस्थाको अध्यक्ष
र समाजप्रति उत्तरदायी सोच बोकेर निरन्तर रूपमा अगाडि बढिरहनु भएको एक प्रतिबद्ध समाजसेवी आदरणीय राम प्रसाद धिमिरे सर।
स्वागत छ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
एकदमै राम्रो।
हजुरको दिनचर्या कसरी बितिरहेको छ सर?
राम्रो छ। घरमा बस्ने, नानी बाबुलाई पढाउने, आउने, खेल्ने, खेलाउने, यसरी नै बितिरहेको छ।
सर, तपाईँलाई हामीले एक सफल व्यक्तित्वको रूपमा चिनेका छौँ। तपाईँको सफलताको राज के होला त सर?
मेरो इमान्दारिता र मेहनत जस्तो लाग्छ। जहाँसम्म लाग्छ, जुन काममा हात लगाएको हुन्छ त्यो काम सम्पन्न गरे पश्चात मात्रै त्यसबाट विश्राम लिने चलन छ र जहिले पनि सत्यको पक्षमा वकालत गर्ने भएको कारणले मैले जे पाएको छु त्यो मैले यसैको कारणले पाए जस्तो मलाई लाग्छ।
सर, हामीले र समाजले तपाईँलाई समाजसेवी भनेर बुझ्छौँ। तपाईँले आफूले नै चाहिँ आफूलाई कसरी बुझ्नुहुन्छ नि?
म एक सत्यको पक्षमा वकालत गर्ने एउटा श्रमिक हुँ भनेर म बुझ्छु।
तपाईँ एक श्रमिक भनेर त्यसरी आफूलाई चाहिँ बुझ्नुहुन्छ आफूले आफूलाई?
म एकदमै श्रमिक भनेर बुझ्छु। म बिहान करिब 3:30 बजे उठेर योग ध्यान गर्दै लगभग 5:45 बजीसम्म म आफ्नो नियमित योग व्यायाम गर्छु।
3:30 बजे नै सर?
तत्पश्चात म आफ्नो काममा चाहिँ निष्ठापूर्वक, इमान्दारीपूर्वक लागि परिरहने भएको कारणले गर्दाखेरि म एउटा श्रमिक जस्तो मलाई लाग्छ।
विराटनगरको उत्तरी भेगमा अवस्थित यो मोडर्न एरा इङ्ग्लिस स्कुल सबै अभिभावक र विद्यार्थीको रोजाइमा पर्न सफल भएको छ। यसको कारण चाहिँ के होला सर?
यो मोडर्न एरा इङ्ग्लिस स्कुलमा जो टिम हुनुहुन्छ, शिक्षक शिक्षिका, जुन कर्मचारी टिम छ, त्यो टिमको लगाव, त्यो टिमको सक्षम एउटा सक्षम व्यक्तित्वहरू पनि हुनुहुन्छ, जसको कारणले गर्दा आदरणीय अभिभावकजीहरूले विश्वास र भरोसा गर्नुभएको छ। साथसाथै भाइ बहिनीहरूले पनि मेहनत र परिश्रम गरेर एकदमै एउटा दक्ष नागरिक बन्नको निमित्त या यो विश्वमा या विराटनगरमा प्रतिस्पर्धी नागरिक बन्नको निमित्त जहिले पनि अग्रसर भएको कारणले गर्दा जहाँसम्म लाग्छ विराटनगरको उत्तरी बेल्टमा मोडर्न एराले लिड गरेको अवस्था छ, जसमा करिब 1250 जति भाइ बहिनी बालबच्चाहरू यहाँ अध्ययनरत छन्, जसको अभिभावकहरूले एकदमै विश्वासको साथ नानी बाबुको चाहिँ भविष्य उज्जवल हुन्छ, यहाँ हामीले राख्न सक्यौँ, हामीले पढाउन सक्यौँ भने नानी बाबुहरूले पढाइबाटै केही उन्नति प्रगति गर्न सक्छन् भन्ने भरोसाका साथ उहाँहरूले हामीलाई साथ र सहयोग दिनुभएको छ, जसको परिणामस्वरूप उत्तरी बेल्टमा मोडर्न एराले लिड गरेको जस्तो मलाई लाग्छ।
मोडर्न एराले दाबी गरे जसरी के यो एक लिडिङ स्कुल होला त सर?
हुनुपर्छ। यसरी नै निरन्तर रूपमा अगाडि बढिरहँदा र यहाँको शिक्षक साथीहरू जहाँ यहाँका प्रशिक्षक साथीहरू सबै टिमले इमान्दारीपूर्वक जहिलेसम्म लागिरहनुहुन्छ, खटिरहनुहुन्छ, काम गरिरहनुहुन्छ, यो अवश्य पनि लिडिङ स्कुल बन्छ र यो कोशी प्रदेशको एउटा नमुना स्कुल पनि स्थापित हुने सम्भावना रहेको छ।
सर, तपाईँले नेतृत्व गर्दाको मोडर्न एरा र अहिलेको मोडर्न एरा बीच के भिन्नता देख्नुहुन्छ?
समयकाल परिस्थिति अनुसार हरेक कुरा चेन्ज हुँदै जानुपर्दछ। जुन मैले लिडिङ गर्दाखेरि आजभन्दा 3-4 वर्ष अगाडिको समय र त्यो 3-4 वर्ष पछाडि पनि एडभान्स भएर गइसकेको छ। बालबच्चाको मनोभाव, उनीहरूको साइकोलोजी, उनीहरूको पर्सेप्सन एकदमै भिन्न भिन्न हुँदै, डिफ्रेन्ट हुँदै र एडभान्स हुँदै गएको कारणले गर्दा सही पर्सेप्सन बुझ्दै अहिले तत्कालीन प्रिन्सिपल इन्द्र राई सरले लिड गरिरहेको कारणले गर्दा, उहाँले सोही अनुसार चाहिँ व्यवस्थापन गरेको कारणले गर्दा पहिलेको तुलनामा अझै एडभान्स भएर गएको जस्तो मलाई अनुभूत भयो।
सर, अहिले नेपालमा भइरहेको राजनीतिक घटनाक्रमलाई कसरी बुझिरहनु भएको छ?
आवधिक निर्वाचन यो लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। यो पक्षमा 2084 सालमा निर्वाचन हुनुपर्ने विशेष कारणवश या जेनजीहरूको आन्दोलनको परिणामस्वरूप 2082 सालमा निर्वाचन हुन गइरहेको छ। अहिलेको हुन गइरहेको निर्वाचनको बजार हल्ला र साइकोलोजी, पब्लिकको या नागरिकहरूको साइकोलोजी या हल्ला सुन्दाखेरि पुनः फेरि स्थायित्व सरकार हुने किसिमको निर्वाचन हुन्छ या परिणाम आउँछ जस्तो मलाई लाग्दैन। तसर्थ फेरि पनि देश अस्थिरतातिर जान्छ कि भन्ने चिन्ता चाहिँ बढेको छ। फेरि आशा र कामना छ कुनै एउटा दलले स्पष्ट बहुमत ल्याएर स्थायी सरकार सञ्चालन गर्न सक्छ कि भन्ने प्रार्थना र कामना गरेर बसेको अवस्थामा छ।
जुन प्रकारले तपाईँ जेनजी आन्दोलन भयो भन्नुभयो नि सर, होइन, सबै जेनजीहरूले के जुन मृतक जेनजीहरूले न्याय पाए जस्तो तपाईँलाई लाग्छ सर? न्यायको अनुभूति पाए जस्तो लाग्छ कि लाग्दैन मृतकको परिवारहरूले?
अब त्यसरी गइरहेर म त्यसको अध्ययन मैले गरिसकेको अवस्था छैन। अब अहिले तत्कालै बनेको सरकार निर्वाचन सम्पन्न गर्नको निमित्त उसको ध्यान केन्द्रित भएको छ। निर्वाचन सम्पन्न भइसके पश्चात र आएको परिणामबाट बन्ने सरकारले जेनजी भाइ बहिनीहरूको भावना र उहाँहरूले गरेको आन्दोलनको उद्देश्य अनुरूप कार्य सञ्चालन गरिन सक्यो भने जो जेनजीको आन्दोलन सार्थक रहने अवस्था हुन्छ र सोही अनुसार चाहिँ काम गर्न सकेन या गभर्मेन्ट फेरि अस्थिर अवस्थामा रह्यो र जेनजीले गरेको आन्दोलनको भावना र मर्मअनुसार अगाडि बढ्न नसकेको अवस्थामा यसको अर्थ नहुन सक्छ, यो निरर्थक बनेर पनि जान सक्ने सम्भावना बढेको जस्तो मलाई लाग्छ।
सर, अहिलेको चुनावमा सबैको ध्यान केन्द्रित भएको स्थान भनेको झापा क्षेत्र नम्बर 5 हो, जहाँ रासोपाबाट बालेन्द्र शाह र भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेबाट लडिरहनु भएको छ।
ठिक छ।
यदि तपाईँ त्यस क्षेत्रको नागरिक हुनुभएको भए कसलाई भोट गर्नुहुन्थ्यो र किन, र कसलाई गर्नुहुन्न थियो किन?
सिद्धान्त, विचार र अनुभवको आधारमा हेर्ने हो भने वास्तवमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो देशमा आफ्नो रगत पसिना बगाएर परिवर्तनको निमित्त, नागरिकलाई सुशासन दिनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जस्तो पनि लाग्छ। त्यो हिसाबबाट हेर्ने हो भने म निसङ्कोच सम्मानीय भूतपूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई म मतदान गर्थेँ जस्तो मलाई लाग्छ। तर अब झापा 5 मा निर्वाचन भइरहेको छ, म मोरंग 4 को नागरिक भएको कारणले गर्दा मेरो आस्था र श्रद्धामा आबद्ध भएको या मेरो जहाँ योभन्दा अगाडि सिद्धान्तबाट विचलित नभइकन म सिद्धान्तमा र योजना र जुन नीतिमा भरोसा गर्ने व्यक्ति भएको कारणले गर्दा म सोही अनुसारको पार्टीलाई भोट हाल्ने त मेरो आफ्नो छँदैछ। र अर्को पाटाबाट हेर्ने हो भने बालेन्द्र शाह पनि अहिले तत्कालीन जेनजीको आन्दोलनबाट त्योभन्दा अगाडि पनि युवा साथीहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभएको व्यक्तित्व हो। तर उहाँहरूको स्पष्ट नीति र उहाँहरूको स्पष्ट सिद्धान्त नबोकिकन चुनावमा होमिएको कारणले गर्दा उहाँले पनि एकदमै राम्रो गर्नुहुन्छ भन्ने ग्यारेन्टी नभएको र उहाँको सफलता, उहाँको कार्यकाल चाहिँ यदि उहाँले त्यहाँबाट सफलता हासिल गरेर प्रधानमन्त्री बनिहाल्नुभयो भने फेरि पनि सुशासन नेपालमा दिन सक्ने र नेपाललाई एकदमै के अरे ठुलो परिवर्तन गरेर नागरिकलाई चाहिँ सुशासनको प्रत्याभूति गराउन सक्ने आधार नदेखिएको कारणले गर्दाखेरि कता कता मैले बालेन्द्र शाहलाई भन्दा केपी शर्मा ओलीलाई नै मतदान गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
केपी शर्मा ओलीलाई नै तपाईँ गर्नुहुन्थ्यो होला, गर्नु।
म त्यहाँ भएको भए अहिलेको परिस्थितिमा चाहिँ म केपी शर्मा ओलीलाई नै मतदान गर्थेँ जस्तो मलाई लाग्छ।
यो त भयो एक्सेप्सनको कुरा, यदि हुनुभएको थियो भने। तर तपाईँ चाहिँ यो देशको कुन चाहिँ मानिसलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ? को चाहिँ त्यस्तो सक्षम व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ?
अब भाइ बहिनीले यो अप्ठ्यारो प्रश्न गर्नुभयो, सबै आफ्नो क्षेत्रमा सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, तर अनुभवको आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा र सिद्धान्त र विचारको आधारमा अहिले प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका व्यक्तित्वहरूमध्ये मलाई सबैभन्दा उपयुक्त गगन थापा जस्तो लाग्छ।
गगन थापा।
हजुर,
अहिले पार्टीको सभापति गगन थापा हुनुहुन्छ काङ्ग्रेसको, होइन सर? के पार्टीको नीति नियमहरू अलिअलि चेन्ज भएको कि पार्टीको सिद्धान्त नै चेन्ज भएको हो त हामीले बुझ्नु पर्दाखेरि चाहिँ सर अलिकति यो?
ठिक छ। नीति नियम र सिद्धान्त चेन्ज भन्ने कुरा हुँदैन।
हजुर
बाबु नानीहरूले पनि के बुझ्नुपर्छ जस्तो लाग्छ भने विश्वमा करिब करिब आफ्ना कुराहरू छन्, तर्कहरू छन्, जनताहरूलाई आकर्षित गर्नको निमित्त विभिन्न टीका टिप्पणी गर्न सकिन्छ। तर विश्व दुईटा ध्रुवमा छ जस्तो लाग्छ, एउटा प्रजातान्त्रिक, अर्को वामपन्थी। जहाँ नेपालको सन्दर्भमा कुरा गर्ने भने नेपाली काङ्ग्रेसले नेतृत्व गरेको जुन पार्टी छ यसलाई प्रजातान्त्रिक पार्टी भनेर बुझिन्छ भने जहाँ नेकपा एमाले नेतृत्व गरेको पार्टी छ यसलाई वामपन्थी विचारधारा भएको पार्टी भनेर बुझिन्छ। यी अन्य पार्टीहरू पनि यिनै दुईटा विचारधाराभित्र रहेर अनि विभिन्न प्रलोभन देखाउँदै जनताहरूलाई आकर्षण गर्न गएको जस्तो लाग्छ। तसर्थ अहिले नेपाली काङ्ग्रेसमा पनि यो विचार 1994देखि भनौँ 2007 सालबाट नेपाली काङ्ग्रेस सशक्त रूपमा नेपालमा स्थापित पार्टी हो। यो पार्टीको सिद्धान्त आफैमा समाजवाद, अब के अरे प्रजातन्त्र र के अरे देशमा चाहिँ सुशासन कायम गर्दै नागरिकलाई चाहिँ एकदमै अब पुँजीवादतर्फ उन्मुख रहेर असल र गुणस्तरीय जीवनयापन गर्नको निमित्त जहिले पनि अग्रसर बनाउने भन्ने यसको नीति पनि छ। त्यस कारणले गर्दा तुरुन्तै अहिले नेतृत्व चेन्ज गर्ने बित्तिकै नीति चेन्ज गर्ने भन्ने मात्रै हुनु, के अरे नीति र सिद्धान्त चेन्ज हुने भन्ने होइन। त्यही नीति र सिद्धान्तमा रहेर यिनीहरूले जहाँ पार्टीभित्र भएका विकृति विसङ्गतिहरू हटाउँदै जनतालाई सुशासनको प्रत्याभूति गराउने र देशलाई समृद्धितर्फ उन्मुख गराउने भन्ने सङ्कल्प लिए जस्तो लाग्छ। सोही अनुसार अगाडि बढ्ने र अहिले त तत्कालै उसको विशेष महाधिवेशनबाट नेतृत्व चयन भएको छ। नेतृत्व चयन भएको एक दिन दुई दिन पश्चात नै देश चाहिँ मुलुक चाहिँ निर्वाचनमा होमिएको कारणले गर्दा अब नीति सिद्धान्त परिवर्तन गरेर उसका के कुरा कसरी जाने भन्ने कुरा अहिले तत्काल काङ्ग्रेसले नगरिएको कारणले गर्दाखेरि यसले नीति र सिद्धान्त चेन्ज गरेर अगाडि बढ्यो भन्ने मलाई लाग्छ। मात्रै नेतृत्व चेन्ज गरेर विकृति विसङ्गति हटाउँदै सुशासन कायम गर्ने भनेर अगाडि बढे जस्तो मलाई लाग्छ।
यो चुनाव त भइहाल्यो, तर अब आउने अर्को चुनावमा नेपाली राजनीतिमा यहाँको सक्रियता र समर्पणलाई हेर्दै उम्मेदवारको अपेक्षा गर्न सकिन्छ होला त सर हजुरको?
सकिन्न। म मात्रै आफ्नो विचार राख्ने, म पेसामा आबद्ध रहेको र एकदमै समाजसेवामै रमाउने भएको कारणले गर्दा र निर्वाचनमा गइहाल्ने, त्यहाँबाट राजनीति गरिहाल्ने यो पनि एकदमै बढी भेगको कुरा छ। यो त्यति सजिलो कुरा पनि छैन। र म अहिले पनि उमेरले माथि पुगे पनि केटाकेटी जस्तो लाग्छ। तसर्थ अहिले चुनावमै होमिएर त्यसपछि राजनीति गरेर अनि म देश र जनताको निमित्त चाहिँ एकदमै सेवा गर्न सक्छु र देशमा सुशासन गर्न सक्छु भन्ने जतिखेरसम्म लाग्दैन त्यतिखेरसम्म म राजनीतिमा जान्छु भन्ने मैले योजना बनाएको छु।
भविष्यमा त्यो भाव आयो भने सर?
त्यस्तो भाव आयो, समयले माग्यो, कथाले माग्यो, पब्लिक नागरिकले पनि रुचाउनु भयो भने त्यही दिन निर्णय गरेर त्यसपछि अगाडि बढ्ने जस्तो मलाई लाग्छ।
हजुर सर।
अब राजनीति गर्न त्यति सजिलो छैन र बाहिरबाट हेर्दा सजिलो जस्तो देखिन्छ, सबै नेताहरूले खाए मात्रै भन्ने बुझिन्छ, तर त्यहाँ पनि आफ्नै पीडा र व्यथा छ जस्तो मलाई लाग्छ। अहिले निर्वाचन भइरहेको छ, सो निर्वाचनमा होमिनु हुने जुनसुकै दलको नेताहरू किन नहुनुहोस्, उहाँहरूको पनि आफ्नै पीडा छ, आफ्नै व्यथा छ। अब ती पीडा र व्यथाको बिचमा पनि जनताहरूको बिचमा चाहिँ हाँसेर एकदमै खुसीका साथ मतदान मागिरहेको के अरे भोट चाहिँ या उहाँहरूको मन जित्नको निमित्त चाहिँ अग्रसर भए जस्तो मलाई लाग्छ।
अहिलेको चुनावको परिस्थिति हेर्नु पर्दाखेरि निकै नै डराउनु पर्ने खालको परिस्थिति पनि हामीले देखेको छौँ सर। कतिको तपाईँले सेफ फिल गरिराख्नु भएको छ सर अहिलेको चुनावमा चाहिँ?
यो विशेष परिस्थितिबाट निम्त्याएको निर्वाचन विशेष किसिमको भएको कारणले गर्दा वास्तवमा सबै नागरिक होसियारीपूर्वक स्वच्छ र धाँधली रहित निर्वाचनको निमित्त तपाईँ हामीले पनि नेपाल सरकारलाई सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
कार्यव्यस्तताको बावजुद आफ्नो अमूल्य शब्द समय दिई हाम्रो पोडकास्टमा आएर हामीलाई सहयोग गरिदिनु भएकोमा हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद सर।
धन्यवाद। नानी बाबुहरूले पनि मलाई यस कार्यक्रममा बोलाएर आफ्नो विचारहरू, आफ्ना कुरा राख्न दिनुभएकोमा आभार र कृतज्ञता व्यक्त गर्दै यहाँहरूको पनि उज्जवल भविष्यको कामना गर्दै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो थियो मोडर्न एरा हाम्रो कुरा। आशा गर्दछौँ हजुरहरूलाई यो पक्कै पनि मन पर्नेछ।
आजको लागि यति नै, अब फेरि भेटौँ अर्को एपिसोडमा।
धन्यवाद।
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 मोडर्न एरा हाम्रो कुरा। एक फरक कुरा, विशेष कुरा।
तर सानो कोसिस।